एका देशमा एउटा राजकुमार र राजकुमारी जसको हालसालै विवाह भएको थियो, एक अर्कालाई असाध्यै माया गर्थे। तिनीहरू धेरै खुसी थिए। राजकुमारलाई रोबर्ट, राजकुमारीलाई एमिलिया भनिन्थ्यो। रोबर्ट र एमिलिया आफ्नो खुसीलाई कायम राख्न चाहन्थे र आफ्नो वैवाहिक जीवनमा कुनै समस्या नआओस् भनेर सुरक्षाको लागि एउटा जन्तर प्राप्त गर्न चाहन्थे। एक दिन राजाको सल्लाहकारले एकजना व्यक्तिको बारेमा बतायो जो जंगलमा बस्थ्यो, जो हरेक समस्याको समाधान भएको र ज्ञानको लागि एकदमै प्रख्यात थियो।
हामी हिँडिहाल्नुपर्छ र त्यो बुद्धिमान व्यक्तिलाई भेट्नुपर्छ।
अर्को दिन रोबर्ट र एमिलिया बुद्धिमान व्यक्तिलाई भेट्न प्रस्थान गरे। जब तिनीहरू बुद्धिमान व्यक्ति बस्ने रुखमा पुगे, तिनीहरूले आफ्नो मनका चाहना बताए। बुद्धिमान मानिसले सुन्यो र बतायो,
संसारको सबै देशहरूमा यात्रा गर अनि जब तिमीले पूर्ण रूपमा सुखी वैवाहिक जोडी भेट्नेछौ, उनीहरूसँग उनीहरूले शरीरको धेरै नजिक
पहिरिने सुतीको टुक्रा माग।
जब पाउँछौ, तिमीले त्यसलाई बोक्नु र मकहाँ ल्याउनु। म त्यसलाई तरल सुनसँग मिसाउनेछु र त्यसबाट दुईवटा सुनको औँठी बनाउनेछु। त्यही सुनको औँठी तिम्रो जन्तर हुनेछ र त्यही मात्र एउटा समाधान हो।
रोबर्ट र एमिलियाले बुद्धिमान मानिसलाई धन्यवाद भनेर अघि बढे। तिनीहरू जंगल र नदीहरू हुँदै यात्रा गरे र छिट्टै एउटा सहरमा पुगे, जहाँ तिनीहरूले त्यहीँबाट जाँदै गरेको एकजनालाई सबैभन्दा सुखी दम्पतिको बारेमा सोधे।
हो, हाम्रो वीर योद्धा र उनकी श्रीमती सबैभन्दा सुखी दम्पति हुन्।
हामी जाउँ अनि वीरलाई भेटौँ न।
तिनीहरू वीरको दरबारमा गए। वीरले तिनको स्वागत गरे। रोबर्ट र एमिलियाले वीर र उनकी श्रीमतीको वैवाहिक जीवन मानिसहरूले सोचे जस्तै सुखी छ भनेर सोधे।
हो, अवश्य, हामी एकअर्कासँग खुसी छौँ।
एमिलिया र रोबर्ट खुसी भए।
तर एउटा अपवाद छ।
त्यो के हो?
हाम्रो कुनै सन्तान छैन। हरेक दिन हामी सन्तानको कामना गर्छौँ। त्यो पुरा भए हाम्रो दाम्पत्य जीवन वास्तवमै सुखी हुने थियो।
एमिलिया र रोबर्टको खुसी छिट्टै बिलायो, किनकि यो कुरा बुद्धिमान मानिसको जन्तर बनाउने कुराको आवश्यकता पूरा गरेन। निराश हुँदै तिनीहरू वीर र उनकी श्रीमतीलाई धन्यवाद भनेर पूर्ण रूपमा सुखी दम्पतिको खोजीमा आफ्नो यात्रालाई निरन्तरता दिए। जब तिनीहरू यात्रामा अघि बढिरहे, तिनीहरू एउटा देशमा आए जहाँ तिनीहरूले एकजना इमान्दार नागरिकको बारेमा सुने जो पूर्ण एकता र सुखीमा आफ्नी श्रीमतीसँग बस्थे। त्यस्तै तिनीहरू उनीहरू कहाँ गए अनि मानिसहरूले भने जस्तै सुखी छन् कि छैनन् भनेर सोधे।
म खुसी छु। म र मेरी श्रीमती मिलिजुली बस्छौँ। तर हाम्रो छोरा बिरामी नभएको भए हामी झन् धेरै खुसी हुने थियौँ। हामीले यो देशका ठुला ठुला डाक्टरलाई देखाइसक्यौँ, कसैले पनि निको पार्न सकेनन्।
फेरि एकपटक निराश हुँदै रोबर्ट र एमिलियाले एकअर्कालाई हेरे।
हामीलाई तपाईँको छोराको निम्ति दुःख लागेको छ। ऊ छिटै निको होस् भन्ने कामना गर्छौँ। हाम्रो खोजी जारी रहन्छ।
तिनीहरूले इमान्दार मानिसलाई र उसकी श्रीमतीलाई धन्यवाद दिएर यात्रामा अघि बढे। तिनीहरूले हिँडिरहेको देशहरू हुँदै जति बेला पनि सुखी साथ रहेका दम्पतिको बारेमा सोध्दै, तर कोही त्यस्ता भेटिएनन्।
चिन्ता नगर प्रिय, मलाई विश्वास छ हामीले छिटै जन्तर प्राप्त गर्छौँ।
त्यही आशा छ प्रिय, नत्र यो लामो यात्रा अनि हामीले सहिरहेको सबै कष्ट व्यर्थ हुनेछ।
रोबर्ट मुस्कुरायो र सहमति जनायो ताकि चिन्तित श्रीमतीलाई सजिलो होस्, तर मनमा नै ऊ पनि चिन्तित थियो। एक दिन उनीहरू खेतहरू र घाँस मैदान हुँदै जाँदा उनीहरूले सडक नजिक एउटा गोठालो देखे जो खुसी हुँदै बाँसुरी बजाउँदै थियो। त्यही बेला पाखुरामा बच्चा लिएर र सानो केटालाई हातले डोर्याउँदै एकजना महिला ऊ कहाँ आइन्। गोठालोले तिनलाई देख्ने बित्तिकै उसको स्वागत गर्यो र सानो बच्चालाई लियो, मुहाई खायो र मुसार्यो। गोठालोको कुकुर केटातिर दौड्यो, खुसीले भुक्यो र उफ्रियो। महिलाले खाना तयार गरिन् जो आफूले ल्याएकी थिइन्। मानिस भुइँमा बस्यो अनि खाना खायो। यो सब रोबर्ट र एमिलियाले हेरिरहेका थिए। तिनीहरू नजिक आएर कुरा गर्न थाले।
तपाईहरू पक्कै सबैभन्दा सुखी दम्पति हुनुहुन्छ।
हो, हामी खुसी छौँ।
तपाईँहरू कति खुसी हुनुहुन्छ।
कोही राजकुमार र राजकुमारी पनि हामी जति खुसी छैनन् होला। हामी खुसी मात्र छैनौँ, तर सन्तुष्ट पनि छौँ।
रोबर्ट र एमिलियाले एकअर्कालाई हेरेर मुस्कुराए, किनकि तिनीहरूलाई लाग्यो कि बल्ल तिनीहरूले जन्तरको ढोका भेटे।
तपाईँ र तपाईँको परिवारलाई भेटेर खुसी लाग्यो सर।
मलाई पनि सर। के हामीसँग बसेर खाना खान चाहनुहुन्छ? धेरै त छैन, तर यो खान सक्नुहुन्छ।
एमिलियाले रोबर्टलाई हेरिन् र टाउको हल्लाइन्।
तपाईँहरू खुसी मात्र होइन, असल पनि हुनुहुन्छ।
अनि हुन्छ, हामी अलिकति चाख्छौँ।
रोबर्ट र एमिलिया पनि बसे अनि तिनीहरू सँगै खाए। तिनीहरू केही बेर कुराकानी गरे अनि खाने बित्तिकै रोबर्टले किसानसँग सुतीको टुक्रा माग्ने विचार गर्यो।
खाना साह्रै मिठो थियो। एमेलिया र मेरो तर्फबाट धेरै धन्यवाद। अनि हजुरबाट एउटा सहयोग चाहन्छौँ, तर हजुरलाई भनिहालौँ, हाम्रो मद्दत गर्नुभयो भने पछुताउनु पर्ने छैन।
हुन्छ, भन्नुहोस् न।
तपाईँले आफ्नो शरीरको धेरै नजिक लगाउने सुती कपडाको टुक्रा दिनुहोस् अनि हामी तपाईँलाई आकर्षक इनाम दिन्छौँ।
सुतीको कपडा?
हो, हेर्नुहोस्, हामी वास्तवमै सुखी दम्पति खोज्न यति धेरै दिन यात्रा गर्यौँ अनि तपाईँहरू दुवैलाई त्यो पायौँ। यदि तपाईँको सुती कपडाको टुक्रा हामीलाई दिनुभयो भने हामी त्यो जङ्गलमा एकजना बुद्धिमान मानिसकहाँ लानेछौँ र उसले जन्तर बनाउनेछ जसले रोबर्ट र म सधैँभरि सुखी रहन सक्नेछौँ, तपाईँहरू जस्तै।
गोठालो र उसकी श्रीमतीले अनौठो मानेर एकअर्कालाई हेरे, जसले रोबर्ट र एमिलियालाई उत्सुक बनायो।
यो के हो?
हामी खुसी हुने थियौँ तपाईँलाई एउटा टुक्रा मात्र होइन, पुरै सर्ट दिन पाएको भए, हामीसँग भएको भए, तर हामीसँग एउटै छैन। हेर्नुहोस्, हामीसँग केही छैन, तर जे छ त्यसैमा खुसी छौँ।
रोबर्ट र एमिलियाको मन टुट्यो, तर जे भए पनि तिनीहरूले हिँड्नु अघि गोठालालाई केही सुनका सिक्काहरू दिए।
तपाईँ असल मानिस हुनुहुन्छ। आफ्नो र आफ्नो परिवारको हेरचाह गर्नुहोस्।
गोठालो र उसकी श्रीमतीले रोबर्ट र एमिलियालाई धन्यवाद दिए। जब तिनीहरू आफ्नो घोडामा बसे, रोबर्टले चिन्ता गरेर एमिलियालाई हेर्यो।
हे प्रिय, मलाई डर छ जन्तरको खोजीमा हामी हाम्रो जीवनको जवानीका वर्षहरू गुमाउने त होइनौँ।
म हजुरसँग सहमत छु प्रिय। हामी हाम्रो राज्यमा फर्कौँ। मलाई कुनै जन्तर चाहिँदैन अब।
अनि यसरी रोबर्ट र एमिलियाले घर फर्कने निधो गरे। जब बुद्धिमान मानिस बस्ने जंगलबाट जाँदै थिए, तिनीहरूले त्यहाँ रोकिने, यात्राको अनुभव बताउने र त्यसको काम नलाग्ने सल्लाह किन दिएको भनेर सोध्ने निधो गरे।
ओ, को फर्केर आएको? रोबर्ट र एमेलिया। तिमीहरूले सुतीको टुक्रा पायो होला भनेर सोचिरहेछु। अह, हामीले पाएनौँ। पहिलो कुरा यो खोज्न जानु नै मूर्खताको कुरा हो।
ए हो र?
हो, तपाईँले किन हामीसँग यस्तो गर्नुभयो? हामी धेरै सहर र गाउँहरूमा गयौँ, धेरै मानिसहरू भेट्यौँ, तर यो असम्भव सुतीको टुक्रा दिने हामीले कोही भेटेनौँ।
म मेरो श्रीमानसँग सहमत छु। केवल समयको बर्बादी मात्र भएको छ।
उनीहरूको कुरा सुनेपछि बुद्धिमान मानिस मुस्कुरायो।
के तपाईहरूको यात्रा साँच्चै व्यर्थ भएर तपाईहरूले कुनै पनि ज्ञान बटुलेर आउनु भएन र?
यो सुनेर रोबर्ट र एमिलिया दङ्ग परे। तिनीहरूले एकअर्कालाई हेरे अनि बुद्धिमान मानिसले के भन्न खोजेको भनेर छक्क परे।
के भन्न खोज्नु भएको?
आफैलाई सोध्नुहोस् न, यात्राबाट तपाईहरूले केही कुरा सिक्नु भएन?
अँ, सिक्यौँ। मैले यो ज्ञान पाएँ कि सन्तुष्टि यो संसारमा दुर्लभ पाइने उपहार हो।
अनि मैले सन्तुष्ट हुन सिकेकी छु। मानिसलाई सन्तुष्ट हुनुभन्दा ठुलो अरू केही चाहिँदैन।
रोबर्ट र एमिलियाले बुद्धिमान मानिसले के गर्न खोजिरहेको छ भनेर बुझे। यो एउटा पाठ थियो। रोबर्टले एमिलियाको हात समात्यो। दुवैले गहिरो प्रेमको भावनाले एकअर्कालाई हेरे। बुद्धिमान मानिसले उनीहरूलाई आशीर्वाद दिए।
तपाईहरूले आफ्नै मनमा जन्तर प्राप्त गर्नुभएको छ। होसियारी साथ यसको रक्षा गर्नुहोस् अनि असन्तुष्टिको खराब तत्त्वलाई कहिल्यै पनि प्रवेश गर्न नदिनुहोस्। अन्तसम्म कुनै पनि कुराले तपाईहरूलाई असर गर्ने छैन।
रोबर्ट र एमिलियाले बुद्धिमान मानिसलाई धन्यवाद दिए अनि आफ्नो राज्यमा फर्के। हरेक बितेका दिनसँगै तिनीहरूले एकअर्कालाई झन् धेरै प्रेम गरे र सँगै त्यो जन्तरको रक्षा गरे जो आफ्नो मनमा पाएका थिए र सधैँ सुखी साथ बाँचे। तर एकछिन, यो अन्त्य होइन। वीर र उनकी श्रीमतीको एउटा छोरी पनि भयो। इमान्दार मानिसको छोरा निको भयो अनि कहिले बिरामी परेन। अनि गोठालोको बारेमा भन्नुपर्दा ऊ अरू कोही नभएर त्यही बुद्धिमान मानिस थिए जसले रोबर्ट र एमिलियालाई पाठ सिकाउन रूप बदलेका थिए।